दिनुभएको छ होइन। उहाँले माया गरेर भनौँ न, उहाँले आफैले रोप्नुको निम्ति राख्नु भएको बेगुनिया चाहिँ हामीलाई दिइहाल्नु भएको छ। त्यो लिएको छौँ।
तर होइन हुन्छ, उसमा यसैले काट्छु। त यसको चाहिँ यस्तो गहिरो हुन्छ र खेत भेटेन कि त्यही भएर नि। 12वटाको निम्ति
12वटा ठ्याक्कै खोल न ल। पट रेडी गर्दैछ। अब हामी पट भर्छौँ। दिपाले पानी ल्याएर भिजाउँछ अनि गरेको छु। सक्सेस भएछ भने चाहिँ तपाईँहरूलाई देखाउने छु म। मेरो घरमा अब फुल राख्ने ठाउँै छैन, अब कतै छैन ठाउँ।
नानीले ठ्याक्कै 12वटा छ, पहिला फैलाउँदैछ अनि पत्ल्याउँदै आउन ल कतिवटा हुँदो रहेछ। ल नानीले यहाँ राख्दैछ। यहाँ हामी बेगुनिया राख्छौँ। अब कतिवटा छ? अब दुईवटा नि। ल यस्तो मजाले चाहिँ हामीले राखिदिएको छौँ। हेरौँ है दुईजनालाई कस्तो देख्दो रहेछ माथि। सबैलाई फुल। हेलो, हाई, नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूमा स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। हजुरहरूको सम्पूर्ण परिवारलाई हाम्रो च्यानलमा आधा घन्टा रमाइदिनु हुनका निमित्त अनुरोध गर्दै भिडियोलाई स्टार्ट गरेको छु। आज चाहिँ भने बिहान छ मौसम, तर पानी पर्ला पर्ला जस्तो चाहिँ छ होइन। अहिले अलिअलि घाम देखिएको थियो, तर अहिले भर्खरै मात्र मैले एक बाल्टी मल लिएर आएर त्यहाँ खनाइसक्दा ओर्दा फेरि पनि मौसम बिग्रियो। अनि अहिले मैले चाहिँ खाजासाजा खाइसकेँ, औषधि लिइसकेँ। अब त्यस पछाडि म भिडियो सुरु गरेको छु, स्टार्ट गरेको छु। भिडियो हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आज विशेष गरेर भिडियो हामीले हिजो मिरिकबाट के ल्यायौँ र त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्दैछौँ भन्ने सम्बन्धमा नै छ। हिजोको एकदम मौसम कस्तो थियो भने हिजो मिरिकतिर चाहिँ राम्रै थियो मौसम, त्यो फर्केर आउँदाखेरि चाहिँ एकदम हुस्सै थियो। अनि थोपा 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 पानीले हामीलाई घरसम्म नै खेद्यो, तर पानी ठुलो थिएन, शीतल चाहिँ दियो त्यो पानीले। अनि जे होस् हिजो चाहिँ के भयो त भन्दाखेरि हिजो ओहोरदोहर गर्दाखेरि गाडी पाइएन। अनि त्यो गाडी नपाउँदाखेरि चाहिँ हिँड्नु पऱ्यो। यहाँदेखि जाँदाखेरि पनि त्यो उकालो हेर्नुहोस् है त, यहाँबाट त्यो देख्दै गरेको पहाड चक्कै नागेर चाहिँ हामी जानु पर्थ्यो होइन। त्यो नागेर माथि टपमा पुग्नु पर्थ्यो। अनि टपमा पुगेर फेरि ओह्रालो झरेर तल खोलाबाट फेरि उकालो भनेपछि धेरै हिँड्यो। अनि दिपाको त अझै खुट्टा सोझिएकै छैन, आएर मैले मालिसहरू गरिदिएँ। उसको चाहिँ खुट्टाको त्यो नसा सम्बन्धीको समस्या छ क्या। अनि अलिकति हिँडेपछि कुनै कुनै बेला त देब्रे खुट्टै चल्दैन उसको। अनि त्यो भएर रातभरि पनि उसको पेन भइरह्यो। अनि मैले त्यहाँ मालिसहरू गरिदिएर अलिक ठिक भएको छ। अनि हिजो दुःख लाग्दो कुरा चाहिँ हिजो हामी जाँदाखेरि पारी ज्वाइँले हामीलाई फुल दिन्छु भन्नुभएको थियो। हाम्रो अब नेपाल फोन हुन्छ होइन, पारी गएर फोनै लाग्दैन। उहाँले कति फोन गर्नुभएको थिएछ, घरमा आएर नेटवर्कको यहाँ ठाउँमा आउँदा आउँदै देखियो, कस्तो दुःख लाग्यो होइन। तैपनि हामी ज्वाइँलाई भेट्न फेरि पनि जान्छौँ, त्यसमा कुनै दुविधा छैन, हामी ल्याउँछौँ फुलहरू अझै पनि। अनि हिजो चाहिँ हामीले फुल लिएर आएको छौँ। विशेष हिजो चाहिँ हामीले ज्वाइँले मलाई मिलाइदिन्छु भन्नुभएको थियो बेगुनिया फुल, उहाँलाई भेट्नै सकिएन। अनि हामीले बेगुनिया लिएर चाहिँ आयौँ, एक दर्जन चाहिँ हामीलाई त्यो फुल पट बेच्ने आन्टीले दिनुभएको छ होइन। उहाँले माया गरेर भनौँ न, उहाँले आफैले रोप्नुको निम्ति राख्नु भएको बेगुनिया चाहिँ हामीलाई दिइहाल्नु भएको छ, त्यो लिएको छौँ। त्यस पछाडि उहाँले जेरिनियमहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ, जेरिनियमको कटिङहरू, जेरिनियम र अर्को के पो भन्नुहुँदै थियो, अहिले अर्को नयाँ भेराइटी निस्केको रहेछ नि त रोज भेराइटीमा। कति महँगो हुँदो रहेछ यो जेरेनियम हेर्दाखेरि यस्तो होइन, तर यसको नयाँ भेराइटीहरू तपाईँको यत्रो एउटा यत्रो स्टिकलाई 1500 आइसीमा उहाँले किनेर ल्याउनु भएको हामीलाई बताउनु भयो क्या। 1500 आइसी भनेको नियरली अब 2500मा चाहिँ जेरेनियमको नयाँ भेराइटीहरू उहाँले किनेर ल्याउनु भएको हामीलाई देखाउनु भएको छ। अनि सामान्य उहाँमा हुनुभएको चाहिँ उहाँले दिनुभएको चाहिँ हामीले ल्याएको छौँ, त्यो पनि हामी रोप्छौँ। अनि यो जुन गोलघर छ, गोलघरको वरिपरि मलाई अलिकति डेकोरेट गर्न मन लागेर त्यसको लागि ह्याङ्गिङ पटहरू लिएको छु। त्यहाँ म जेरेनियम नै रोप्छु यहीँको लोकलहरू। अनि त्यसपछि यो ह्याङ्गिङ जेरेनियमहरूको कटहरू गरेर चाहिँ रोप्छु। अनि तलबाट आउँदा आउँदै एउटा राम्रो जेरेनियमको कलर देखेँ मैले ह्याङ्गिङमा, अनि त्यो पनि मैले लिएको छु, त्यो पनि रोप्छु। त्यो सम्बन्धी 10वटा पटहरू लिएको छु अनि एक दर्जन चाहिँ बेगुनिया लिएको छु, त्यो हामी रोप्छौँ। त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छौँ, भिडियो हेर्दै गर्नु होला। अनि हामीले गरेको गल्ती त्रुटि कमजोरीप्रति चाहिँ औँला उठाइदिइराख्नु होला भन्न चाहन्छु। फोन आयो त ल, अहिलेलाई चाहिँ भने म भिडियो अगाडि बढाउँछु है त।
यो चाहिँ हिजो हामीले बोकेर लिएको हेर्नु नि, यहाँ पटहरू कति छ, 100वटा पट छ यहाँ।
फाल्तु
त्यो पनि सानो पट र ठुलो पट गरेर दिपाले सानो पनि ल्याउनुपर्छ भने ल्याउँदा चाहिँ हामीले एकै साइजको चाहिँ ल्याउनु पर्थेछ जस्तो चाहिँ लाग्यो क्या साँच्चै। यो टाइपको यो साइजमा चाहिँ अलिकति खै यो साइजमा 50वटा ल्याएको, अलिकति सानोमा मलले पुऱ्याउनै गाह्रो पऱ्यो नि त ठुलो पटमा। अनि अर्को चाहिँ यहाँ छ ठुलो पटमा 50वटा। अनि यहाँ ह्याङ्गिङ
यो झन् मदन बोकेको गरौँ थियो।
त्यो त गरौँ छ नि, त्यसमा तिम्रो जुत्ताहरू पनि थियो नि त, अनि त्यहाँ उयो फलामको साङ्ली पनि छ नि त फेरि
मैले बोक्छु भनेको नि त्यो कसरी चुट्टाउनु यसलाई त
होइन, काट न। होस् होस् होस्, म गर्छु न, नचुट नखोला अहिले, म तल लान्छु।
तलै लैजाउँ यसलाई यत्तिकै। यो त
यो चाहिँ पट छ क्या, यहाँभित्र चाहिँ 50वटा पट, त्यस पछाडि यहाँभित्र अन्य सामग्रीहरू पनि छ, औषधिहरू पनि छ यहाँनिर। अनि त्यो चाहिँ ह्याङ्गिङ पट, त्यो चाहिँ हामीले उयोका लागि लिएको, जेरेनियमको लागि।
यो चाहिँ ह्याङ्गिङ पट जेरेनियम
त्यो चाहिँ हामी अहिले तपाईँहरूलाई देखाउनेछौँ हामी कहाँ ह्याङ्गिङ गर्छौँ भन्ने कुरा। त्योभन्दा अगाडि सबभन्दा पहिला चाहिँ म बेगुनियाको निम्ति माटो तयार गर्न चाहिँ निकै मलाई कसरत गर्नुपर्ने रहेछ उहाँहरूको भनाइअनुसार। यहाँ खोल्दैछ दिपाले।
ह्याङ्गिङ पट देखाइदिउँ भनेर
ह्याङ्गिङ पट चाहिँ सानोमा ल्यायौँ हामीले, ठुलोमा चाहिँ अलिक भद्दा भद्दा देखिँदो रहेछ, अब सानो चाहिँ चिटिक्क देखिँदो रहेछ कि। यत्रो साइजमा लिएको छौँ होइन, 10वटा छ। ल
सेतो कलरै नपाएको हौ हिजो पनि
सेतो चाहिँ थिएन र पहेँलो चाहिँ 4वटा पऱ्यो नि, अरू सबै दुई दुईवटा थियो। 4वटा सेतोलाई चाहिँ ए पहेँलोलाई चाहिँ उ साइड राख्नुपर्छ यतापट्टि,
ढोकाको उयोमा उता।
कि चाहिँ मिक्स गरेर राखिदिउँ न, त्यसो गर्दा पनि हुन्छ।
अँ मिक्स गर्दा पनि राम्रो कि।
ल यो पटहरू भयो हिजो हामीले लिएर आएको है, एउटा चाहिँ म लगेर जान्छु, अरू लिएर आउला अहिले। हिजो म तल लान्छु अनि म रेडी गर्छु तल माटोहरू। दिपाले अहिले खाजा खाएर उसले चाहिँ मल के अरे बाख्रालाई खोलेहरू पकाएर, हाम्रो चाहिँ फेरि बाख्रा कस्तो छ भने खोलै नदिन्जेलसम्म यसले गाउँमै उचाल्छ क्या, अनि त्यसलाई चाहिँ सेल गरिदिनु पर्ने छ। अब एउटा माउलाई चाहिँ साह्रै साह्रै धेरै कराउँछ। अनि अस्ति ज्वाइँले ल्याइदिनु भएको छ यो भेराइटीमा पनि, त्यो पनि पट नभएर नरोपेको मैले, अब चाहिँ पट आएको छ रोप्छु होइन। उहाँले ल्याइदिनु भएको फुलहरू कति पट नभएर मलाई त्यो राम्रो राम्रो फुल छ नि त, त्यो राम्रो फुल चाहिँ अनि कालो प्लास्टिकको धोक्रीमा रोप्नु मलाई माया लागेर त्यत्तिकै तल गाडिरहेको छु। अनि तिनीहरूलाई पनि पटमा अब चाहिँ बल्ल आएको छ, रोप्छौँ हामी। यहाँ चाहिँ माटो छ, यो पुरानो माटो हो, यो चाहिँ खासै युज हुँदैन। मल लिएको छु। अनि त्यस पछाडि अब यहाँ चाहिँ जङ्गलको माटो, त्यस पछाडि यहाँ पत्ता काट्दै थिएँ क्या मैले अहिले बिहान काट्दैछु, मसिनो किमा गर्दैछु, त्यो रेडी गर्छु म बेगुनियाको निम्ति। आज यहाँ तल धुप्पीको टुप्पामा बसेर नेवल बासिरहेको छ। आज यसलाई के न बिरह चल्यो क्या, रुप्पी कराइरहेछ। अब ह्याङ्गिङ पट त हामी यहाँ वरिपरि झुन्डाउँछौँ मजासँगले। गाडी कता लाग्यो आज, ओह्रालो जाँदैछ यति बेलातिर, कसको गाडी हो यो? यहाँबाट गाडी ओह्रालो जान्छ नि त, प्यासेन्जर टिप्न हिँड्यो है गाडी। यहाँ माथि नेवल कराएको सुन्दै हुनुहुन्छ नि है, दुईवटा नेवल, नेवल बासिरहेको छ क्या, नेवल बास्दैछ, नेवल बास्दैछ। नेवलको जुन गीत गाउने शैली हुन्छ नि, यसले एक प्रकारको विरह मनमा क्रिएट गराउँछ क्या नेवलको आवाजले। अझ घाम लागेको बेलामा नेवल बास्यो भनेदेखि एक खालको विरह चल्छ। तल बसेर कराउँदैछ। यो चाहिँ हिजो लिएको बेगुनिया, मजा मजाको छ नि होइन, यसलाई पटमा हाल्छु, त्यस्तो छ है। अनि हिजो लिएको जेरेनियमहरू यहाँ मैले मजाले यसलाई रुट पाउडरहरू लगाएर यहाँ राखेको छु, यसलाई पनि पटमा भर्नु छ। अस्तिको कटिङहरू यहाँ छ है, अनि अस्तिको यो कटिङहरू यतातिर। खुट्टाको हिँडाइ हेर्नुहोस् है साथीहरू, उहाँको
उकालो र ओह्रालो चाहिँ अलिक गाह्रो हुँदैछ।
गाह्रो हुँदैछ। पटहरू हेर्नु न यहाँनिर, आज चाहिँ यो पनि कटिङ गरेर राखिदिउँ ल।
अँ अब त सुक्यो होला पो।
यो सबै किनभने यहाँ भिड पनि भयो कि यो सुक्यो, यसको बिउहरू राखिदिनु पर्नेछ।
एउटा म्याडमलाई पनि दिनु।
यति राखी छोड त्यो। तिमी खोले पकाएर आउनु त ल, त्यस पछाडि हामी यहाँनिर दुईजना लाग्नुपर्छ।
यो कस्तो दामी छ नि कलर जेरेनियमको
यो दामी छ नि, यो त यस्तो स्पेसल छ नि यो कलरहरू त। कति पट यहाँ एउटा ह्याङ्गिङ चाहिँ मैले यहाँ गाडेको छु अलि।
कटिङ सारेर 50 रुपियाँ गोटा बेच्छु भन्नु हुँदै थियो।
यो सानो एउटा कटिङलाई नै, यो जेनरल नै हो नि यो, तर पनि यसको 50 रुपिस आइसी भन्नुभयो क्या यो उहाँहरूले।
यो त
र हामीलाई चाहिँ उहाँहरूले त्यत्तिकै उपलब्ध गराउनु भएको, हामी त्यहाँबाट सामान कति ल्याउँछौँ नि त, त्यो भएर। यो चाहिँ मेरो लोकल जेरेनियमहरू, लोकल चाहिँ साह्रै अग्लो जाने हो है। यो त घन्टी फुल, यो यो त पर आमालाई लगिदिने हो आज।
मलाई चाहिँ यो कलर मन परेन।
यसको मसिनो किमा गर्नु पर्दो रहेछ क्या। भेट्छौ के त यता उँधोबाट झिक ल।
एकछिन बाहिर हावाले पनि सुक्छ नि।
मलाई दाउ चाहिँ देऊ न बरु हौ, यसले त नकाटिने पो रहेछ, हेर न।
दाउ मलाई चाहिन्छ नि त अनि।
यसले तिमी काट न,
हुन्छ कि तिमीलाई त
तर होइन हुन्छ, होस् म यसैले काट्छु।
हुन्छ, जे गरिदिनु।
त यसको चाहिँ यस्तो गहिरो हुन्छ र फेद भेटेन कि, त्यही भएर नि। 12वटाको निम्ति चाहिँ हामी काट्दैछौँ।
तपाईँलाई अर्कोले सजिलो हुन्छ होला नि त।
हुन्छ, यसैले काट्छ, यसको वेट हुन्छ र काट्नु चाहिँ सजिलो हुन्छ। क्यामेरा ढल्छ है, मसिनो काट्दैछु। यसलाई अलिकति मेहनतै गर्ने र नेक्स्ट इयर चाहिँ म बेगोनियाको सिडलिङहरू उपलब्ध गराउँछु, सबैजनालाई सेल गर्छु म नेक्स्ट इयर चाहिँ पक्कै पनि।
यति लान्छु ल, फेरि पानी आयो भने फेरि सक्यो भने जाने हो भने।
जानिन्छ।
यताको त डिस्टर्ब गर्दैन।
मसिनो काट्नु पर्दो रहेछ क्या यो। दिपाले काट्दैछ, मैले अलिकति काटेर चाहिँ अब म चाहिँ बालुवा लिनु जान्छु।
कस्तो उयो भएछ हौ,
मिलाइरहनु पर्दैन, ठ्याप ठ्याप उयो गर कि।
बिग्रेछ पत्ता
त्यो त राम्रो त कुहिँदै गरेको अनि छिटो सडिन्छ नि त।
हो र।
पत्ता बिग्रेछ अरे। ल यहाँ काट्दैछु दिपा, म चाहिँ बालुवा लिनु जान्छु थोरै। यहाँ तलबाट बालुवा लिएर आउँछु। अस्तिको पिटुनियाहरू काटेर फ्याँक्नु माया लागेको, यसले त झन् फुल्नै पो रहेछ क्या हो। सेपमा भएर पहेँलो चाहिँ भएछ नि।
त्यही त। अँ
मैले चाहिँ यहाँनिर बालुवा लिएर आएको, अलिकति ढाडै सड्को झन्डै। त्यति बालुवा पनि कति गरौँ हुँदो रहेछ यहाँ। थोरै बालुवा पनि मिक्स गर्नुपर्छ नि त, थोरै मात्रै, यो सबै त मिक्स गरिँदैन। आया होइन, आधी मात्रै, आधीको पनि आधी लिएको र पनि कति गरौँ हौ, कति काट्यो।
कपडा ल्याउनु टोक्राइदिनु धेरै काटेको थिइनँ त।
म काट्छु एकछिन छोडा त, दामी भयो है। ल मल रेडी भयो, अब हामी सोरेर गोलो बनाइदिउँ ल, सफा बनाइदिउँ ल। अब हामी रोप्छौँ बेगुनिया। अब पट भर्नु सुरु गरेँ है। मल हेर्नु पनि कस्तो भयो, म मल देखाउँछु ल तपाईँहरूलाई नजिकबाट। यस्तो स्पेसल बनाएको छ हामीले मल, यस्तो चाहिँ हुनुपर्दो रहेछ मल माटो चाहिँ दामी बनाएको छौँ। निकै मेहनत गरेर हामीले थुप्रो कुराहरू यसमा फिटेको छौँ। जङ्गलको माटो, गोबर मल, पात पतिङ्गर, बालुवा होइन, मल, थुप्रो कुराहरू फिटेर चाहिँ यत्तिको बनाएको छौँ। हेर्नुहोस् ल यहाँ, ल मलको स्थिति यस्तो छ है, यस्तो मजाको भएको छ मल। हेरे किरा फटेङ्ग्रा पनि हिँड्दैछ यहीँ, एकदम अर्ग्यानिक मल हो नि त यो। ल यो भयो, यहाँ दिपाले चाहिँ 12वटा ठ्याक्कै खोला न। ल पट रेडी गर्दैछ।
हुन्छ,
अब हामी पट भर्छौँ, दिपाले पानी ल्याएर भिजाउँछ अनि हामी रोप्छौँ। ऊ त्यसमा प्लेट पनि झिकिराख, प्लेट त तर अहिले पर्दैन होला, अहिले नै माथि लाने हो र,
माथि बिछ्याउनुपर्छ
मतलब आजै माथि लाने रोप्दै।
बेगुनिया कि के गर्नु?
खै को नि त लानु त होला नि, हुन्छ लैजाउँ न ल। म माटो लाउनु थालेँ पटमा यसमा होइन। हामीले हिजो ल्याएको बेगुनिया चाहिँ ठ्याक्कै यहाँ रोप्ने हो क्या। यो अलिअलि किचेको हुन्छ पट, यसलाई कुटेर भए पनि गोलो बनाउनु पऱ्यो नि। यति गाह्रो पऱ्यो नि हिजो हामीलाई यो बोकेर ल्याउनु। लगभग धेरै हिँड्यो कि हिजो, अब कुरै नगरौँ न, धेरै नै हिँड्यो। हिँड्ने बानी पनि हराएको छ, गाडीमा जाने बानी थियो, हिजो त गाडी पनि पाइएन, हिँड्नै पऱ्यो। यो पट भर्दाखेरि यो गणेउलाहरू जुन छ त्यो गणेउला चाहिँ हाल्नु हुँदैन है। गणेउलाले फुलको जराहरू त्यसको गानाहरू खाइदिँदो रहेछ। गणेउला चाहिँ पटमा हुनु हुँदैन। एउटा पट भरियो, क्रमैसँगले हामी भर्दै जान्छौँ। अब यो र यहाँ मैले चारवटा पट भरिसकेको छु। उता तान्दै पानी लगाउनु ल, होइन यता बाहिर त मैला हुन्छ होला नि त, फेरि यसको फेद यसको त्यो सेतो प्लेट पनि झिकेर पुस्नु चाहिँ पर्छ होला।
कता बाहिर? ए अनि चिसो छ त यो त।
मजाले पानी लगाउनु ल, सर बिस्तारै।
उता अघि पो पानी लगाएको जस्तो लाग्यो।
होइन नि, दिपाले पानी भर्छ यहाँ पटमा ठ्याक्कैसँगले होइन, सर भिज अनि मात्रै रोप्ने हो नि त। साह्रै मजाको माटो भयो आज चाहिँ, चित्त बुझ्दो खालको क्या। जरा मजाले खेल्नु पाउँछ नि यतिको हो भने चाहिँ, अनि त्यो पानी पनि अडिँदैन क्या। अब यसलाई बाहिरबाट दिने डाइट भनेको त पछि पानीबाट दिँदा हुँदो रहेछ नि त होइन। यतिको ठिकै छ, यतिको भर्दा कि बढी बढी भयो
होइन, अलिक घट्छ होला नि त यो
घट्छ र त, त्यही भएर चाहिँ पानी लाउनु अप्ठ्यारो नहोस् भनेर नि। लगाएको ठिक ठिकले मात्रै होला, धेरै भयो भने पानी उयो बग्छ कि हुन्छ। ल यहाँ चाहिँ
अलिकति ल्याइदिएस् अहिले त। अघि एउटामा फर्स्टकोमा चाहिँ याद अन्दाज भएन।
पुरा बगेछ नि हेर, धेरै भयो, कम्ती कम्ती लगाऊ। बगेपछि त्यो मल जान्छ क्या बगेर। हाम्रो रेडी भयो पटहरू। अब चाहिँ म चाहिँ यहाँ बेगुनी रोप्छु, मलाई त्यो ल्याइदेऊ न परको पट, म रोप्दै गर्छु। त्यो फुलमा पानी एकै पानी लगाउँदै गरेर अलिक धेरै धेरै भएछ, कुन कुन बाहिर थुप्रोमा धेरै भएछ नि यहाँ गमलाको भने ठिकैले मात्रै लाउनुपर्छ क्या। ल मलाई ल्याइदिँदैछ,
मसिनो छ कहिले बच्चाएर फुलाउन।
बढ्छ नि अब यो त सट्टै बढिहाल्छ नि। ल अब म यो रोप्दैछु है। यो चाहिँ हाम्रो बेगुनिया ठ्याक्कै हुन्छ हुन्छ देख्यो होला। रोप्दैछु है म टक्कसँगले यसलाई। एउटा रोपेँ होइन, नेक्स्ट आउँदैछ यहीँ। तिमीले प्लेट झिक न, झिकेर सफा गर न।
अच्छा,
यसको बेस प्लेट पनि लिएको छौँ नि त हामीले। बेस प्लेटमा ठ्याक्कै राखेर हामी कहाँ राख्छौँ होला, यो राख्ने ठाउँ त छैन, तपाईँहरूलाई थाहा होला। मेरो घरमा अब फुल राख्ने ठाउँ छैन है, त्यही भएर एउटा गार्डनको परिकल्पना गरेको छु। सक्सेस भएछ भने चाहिँ तपाईँहरूलाई देखाउने छु म। मेरो घरमा अब फुल राख्ने ठाउँै छैन, अब कतै छैन ठाउँ।
कहाँको छ?
त्यो ठुलो उयोमा छ, मैले हिजो बोकेको थिएँ नि, ठुलो गमला भएको पट।
मलाई त हतियार पो चाहियो त यो प्लास्टिक त।
म खोलिदिन्छु,
एकछिन ट्राई गर्छु।
ठिक्क साइजको भएको रहेछ क्या यो रोप्ने बेला पनि। ए टक टक छ मजा मजाको। आन्टीले हामीलाई एउटा फाउ पनि दिनुभएको थियो अरे। फाउ चाहिँ फेरि आन्टीले माथि त्यो माथिल्लो टप फ्लोरबाट उहाँले झार्नु हुँदा हुँदै ती झरी गएछ क्या, विश्वास मान्नु हुँदै थियो यहाँ आउने बेलामा। मैले हामीलाई भनेर उहाँले अरूलाई त्यस्तो एउटा पनि फाउ दिनुहुन्न अरे। हामी चाहिँ त्यहाँबाट कति सामान ल्याउँछौँ नि त, त्यो भएर उहाँले हामीलाई दिनुभएको थियो। त्यो पनि अनलक भन्नुपर्छ, ती माथि नै झरेछ। यो चाहिँ यसको बेस प्लेट हो। अनि यसको वरिपरि हामी पुस्दैछौँ। अब माथि लान्छौँ यसलाई, माथि लगेर राख्ने हो। टक्कैसँगले रोपेको छु मैले बेगुनिया, यहाँ देख्दै हुनुहुन्छ यहाँ।
मरिजाने हो कि फुल्ने हो थाहा छैन।
मैले चाहिँ बेगुनिया पहिला चाहिँ रोपेको, अनि अहिले चाहिँ अब धेरै भएको नरोपेको, योपालि चाहिँ फर्स्ट टाइम रोप्दैछु होइन। अनि त्यो पानीले मल पखालेछ नि, माया लाग्यो, मल गइहाल्छ क्या। उता यता मुनि पनि छ है मैला साइडमा।
यता
ल यहाँ पट पुस्दैछ उसले चाहिँ। अब हामी यसलाई माथि सार्छौँ। आज त ह्याङ्गिङ पट त रोप्नु नभ्याउने रहेछ।
नभ्याइने रहेछ
यहाँ छोरीले चाहिँ यहाँ पुस्दैछ। हामी यहाँ माथि राख्ने हो बेगुनियालाई चाहिँ। अडिन्छ कि अडिँदैन, लड्यो भने चाहिँ गयो, हावाले लड्यो भने चाहिँ नि आमाको रहर अरे नि त यहाँ राख्ने चाहिँ। छोरीले यहाँ पुस्दैछ, यो पुसेर अनि उसले यो चाहिँ मैले रिपोर्ट गरेको होइन हाम्रो पारिजोय, अनि मलाई एकजना कसले पनि कमेन्ट गर्नुभएको थियो, रिपोर्ट गर्नुभएको थिएछ घाममा नराख्नु होला भन्नुभएको थियो। मलाई थाहा थिएन त्यो कुरा चाहिँ होइन, रिपोर्ट गरिसके पछाडि घाममा राख्नु हुँदैन भन्ने कुरा थाहा थिएन। ऊ त्यो पल्लो त निकै जोडले ओइलाएको थियो, तर योपालि चाहिँ मलाई ढिलै भए पनि सजेसन प्राप्त भयो, अब मलाई थाहा भयो। तर यसपालि चाहिँ मलाई मौसमले साथ दियो क्या, घाम लागिदिएन, त्यो भएर यसमा अलिकति हरियाली फर्किसकेको छ अहिले चाहिँ। यो मजाले मैले रिपोर्ट गरिसके पछाडि छोरी उयो आएर फैलाइदेऊ ल। यो निकै मजाले हरियो फर्किगएको छ क्या। नेक्स्ट इयर त यसले पक्कै पनि राम्रो फुल्छ। यो कस्तो भइगएको थियो अहिले रिपोर्ट गर्नु साथ कस्तो कन्डिसनमा आयो क्या यो त। यहाँ चाहिँ नानीले ठ्याक्कै 12वटा छ, पहिला फैलाउँदैछ अनि पत्ल्याउँदै आउन ल कतिवटा हुँदो रहेछ। ल नानीले यहाँ राख्दैछ। यहाँ हामी बेगुनिया राख्छौँ, अब बेगुनिया राख्छौँ टक्कसँगले। ठ्याक्कै भयो 12वटा। बाक्लो बाक्लो हुँदो रहेछ है, ठिक्क ठिक्क डिस्टेन्समा मिलाइदियो ल। अनि पट ओसार्न सघाइदियो है एकचोटि ल। आमा र तिमी भएर ठिक्क ठिक्क साह्रै उयो खम्बाको छेउमा चाहिँ राख्नु हुँदैन हो, त्यतिमा ठिक। 1 2 3 4 5 6 6वटा हुने रहेछ हो त्यतिको। ल ठिक छ, जाउँ एकचोटि पट ओसारौँ ल। अनि चाहिँ तिमी यता धन्दा गर्नु, अनि हामी घाँसतिर जान्छौँ। यहाँ पर गोलघरमा चाहिँ अब भोलि मात्रै भ्याइने भयो। आज बिहानभरि पत्ता काट्दा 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 ढिलो भयो क्या, झन्डै झन्डै 3 घन्टा भएछ मल मिलाउन थालेको। अब हामी त्यहाँ ओसार्छौँ अनि राख्छौँ, मजाको देखिन्छ होला। छोरी आउँदैछ ऊ। ल नानीले ओसार्न थाल्यो। त्यहाँ माथि बिचमा राख्नु है छोरी ल, भनेको पट ए बेस प्लेटको बिचमा। ल अब हामी यहाँ ओसार्छौँ फटाफटी। पुस्दैछ दिपाले, गमला चाहिँ सफा हुनु पऱ्यो नि त। फेद पनि पुस्यौँ
फेरि त यसो गर्दै
ए होइन मैला। ल हुन्छ ल
यसो गर्दैन, एउटा मात्रै सकिने रहेछ।
ल हाम्रो पट ओसाराइ सुरु भयो। अब माथि गएर हामी राख्छौँ। त्यहीबाट भेट्छ। ल पट राख्दैछ दिपाले, कसरी देख्छ अन्तिममा हेरौँला है साथीहरू। पक्का पनि राम्रो देखिन्छ होला, दुईटाले पनि निकै राम्रो सुहाइसकेको छ। सबै 12वटा पट हुँदाखेरि त राम्रो देखिने रहेछ। अब कतिवटा छ? अब दुईवटा नि ठ्याक्कै पो हुन्थेछ है, ठ्याक्कै 12वटाले त।
एउटा आउँदैछ मेरो उयो कस्तो लाग्यो
ल अब चाहिँ लगभग हामीले ओसारिसक्यौँ, दुईवटा आउन बाँकी छ। यहाँ दुईवटा ल्याउँदैछ नानी र दिपाले चाहिँ। अनि आजको यो गार्डनिङले चाहिँ हामीलाई बिहानभरि नै सतायो, निकै मिहिनेत गर्नु पऱ्यो क्या नि।
मलले नै हामीलाई
आमामा हत्तु बनायो नि आज, ह्याङ्गिङ पट त झुन्डाउनै सकिएन। ल ल आऊ है छोरी, यहाँ एउटा दुईजनाको फोटो खिच्नु पऱ्यो नि। जाऊ माथि तिमीहरू दुईजना, म एउटा फोटो खिचिदिन्छु।
अहिले मिलाउनुहोस् है बेस।
ल ल ल यस्तो मजाले चाहिँ हामीले राखिदिएको छौँ। हेरौँ है दुईजनालाई कस्तो देख्दो रहेछ माथि। रक्कै ल फुल अब चाहिँ ठाउँ ठाउँ कस्तो रहेछ हेर त।
यहाँ
यतापट्टिको चाहिँ अलिक सेन्टर, यो अलिक बाङ्गो बाङ्गो भएको छैन के भयो?
यो
मतलब यो गमला बाङ्गो भयो त, यो चढेको छ यहाँ, त्यो निकाल न। हो अहिले राम्रो भयो। अर्को पनि हेर्दैछ, अरू पनि त्यस्तै छ, यो पनि बाङ्गो बाङ्गै छ।
यो त चढेको छ।
तिम्रो दाहिनेपट्टि चढेको छ जस्तो लागेको छ।
ए
हो हो दाहिनेपट्टि चढेको छ।
तर
त्यो सानो त्यो उयो हुन्छ क्या, त्यहाँनिर चाहिँ असर गर्छ नि त। हो अरू भयो सेन्टरमै बसेको छ। यो साह्रै भित्तामा गयो, भित्तामा राख्नु हुँदैन, अलिकति उता लैजाऊ यसलाई, सेप हुन्छ कि भित्तामा अलिकति। यसलाई अलिक मिलाउँदै लैजाऊ त उता डिस्टेन्स। ल दामी देखियो है, यस्तो मजाको देखियो। ल साँच्चै राम्रो देखियो।
अब चाहिँ हामीले काम सिद्ध्यायौँ, लगभग लगभग बिदा पनि हुनुपर्छ होला होइन। दुःख लाग्यो तपाईँहरूलाई भनेको जति दृश्य देखाउन पाइनौँ। गोलघरको दृश्य भोलि ल्याउनेछौँ। भोलिको लागि एउटा कन्टेन्ट जे होस् मेरो लागि थाती रह्यो, खुसी पनि लाग्यो। अहिले फुलको बर्सात छ, फुलको बहार छ अनि फुलको मौसम पनि छ। त्यसैले फुलकै भिडियोहरू कन्टिन्युस रूपमा गइ पनि रहेको छ। फुलले कसैलाई हानि पनि गर्दैन, नोक्सानी पनि गर्दैन। फुल जस्तो हुन जरुरी पनि छ, किनकि मैले अस्ति नै पनि भनेको छु, मैले पटक पटक भन्ने गरेको छु, फुल एउटा क्रोधित मान्छेको आँगनमा पनि फुलिदिन्छ, संयम धैर्य र विद्वानहरूको आँगनमा पनि फुलिदिन्छ। चाहे त्यो घर छोडेर जाउँ, छोडिएर गएको घरमा पनि यदि फुलको वृक्षहरू बाँकी रहेको छ उखेल्नु भने त्यो फुल वर्षैपछि फुलिरहन्छ। आउने आगन्तुकहरूको आगमन र स्वागतको निम्ति त्यो फुलहरूले जहिले पनि मुस्कुराएर आफ्नो पुष्पदलहरूलाई एकदम मुस्कुराएको ढङ्गमा आफ्नो प्रस्तुति फुलले दिइरहेको हुन्छ। फुल न रिसाउँछ न उसले क्रोध नै व्यक्त गर्छ। फुलले केवल माया, स्नेह, प्रेम, सद्भाव र के भन्ने त्यसलाई एउटा मनको जुन अनुरागहरू हुन्छन् मनभित्रका ती पोखिरहेका हुन्छन्। त्यस कारणले गर्दा फुल त्यसै पनि राम्रो कुरा हो। फुल मन नपराउने सायदै संसारमा कुनै पनि छैन, कोही पनि व्यक्ति हुनुहुन्न होला सायद। चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, भमरा मौरीदेखि लिएर मान्छे सबैले फुल मन पराउँछ। यही मन पराउने मध्येमा, फुल मन पराउने मध्येमा म पनि एउटा सानो प्राणी जसको एउटा मनमा फुलले बास गरेको छ। त्यही बास गरेको कुराहरू चाहिँ उजागर गर्नको निम्ति भिडियोले कैद गरेर तपाईँको स्क्रिनमा म छत्ताछुल्ल पोखिदिने गर्छु सदा सर्वदा मेरा फुलका बगैँचाहरूको दृश्य। र आज पनि त्यही कुराहरू पोखेँ र हिजो हामीले कष्ट गरेर ल्याएको फुल आज हामीले रोपिसकेको छौँ। बाँकी रह्यो जेरेनियमलाई रोप्ने, भोलि हामी त्यसलाई पनि प्रस्पस गर्नेछौँ अवश्य पनि। र त्यो दिन हामी हेर्नेछौँ, भोलिको भिडियोमा हामी हेर्नेछौँ हाम्रो गोलघर कस्तो देखिनेछ। आज हामीले प्यासेसको दृश्य हेऱ्यौँ, भोलि हामी गोलघरको दृश्य हेर्नेछौँ। त्यस पछाडि अन्य थुप्रो थुप्रो फुलका सामग्रीहरू हामीले पस्कनु छ, तपाईँहरूले हेर्नु छ र मैले गरेको गल्तीहरूमा तपाईँहरूले कमेन्ट गर्नु छ। अनि त्यस पछाडि मैले सच्चिनु छ, मैले सुध्रिनु छ, म असल मान्छे बन्नु छ। तपाईँहरूको माया, सद्भाव, प्रेम र आशा, स्नेहले बेरेर हामी यहाँसम्म आइपुगेका छौँ। म सफल हुनुमा तपाईँको कमेन्टको खाँचो छ र तपाईँहरूले दिनुभएको माया र जुन सद्भाव छ त्यसैले मलाई सुधारेको छ। म पनि तपाईँ जस्तै असल मान्छे बन्न चाहने प्रेरणाले भरिएको मुटु लिएर सदा सर्वदा जीवनलाई अगाडि बढाइराख्ने एउटा प्राणी हो। तपाईँ जस्तै, म जस्तै र हामी सबै मिलेर धरतीलाई सुनौलो, सुमधुर र मिठो बनाउनु छ। त्यस कारणले गर्दा हामी सबै मिलेर फुल रोपौँ, धरतीलाई हराभरा बनाउँ। पृथ्वी जस्तो सुन्दर ग्रह सायद ब्रह्माण्डमा छैन। त्यस कारणले गर्दा यो सुन्दर ग्रहलाई फोहोर बनाउनुभन्दा यसलाई सुन्दर, अझ सुन्दर बनाएर पृथ्वीलाई चाहिँ ब्रह्माण्डकै अझ सुन्दर ग्रहमा परिणत गर्न हामीले, हाम्रो मान्छेले चाहिँ त्यो कर्म गर्नुपर्छ। किनकि भगवान्ले सम्पूर्ण जीव प्राणीहरू र वनस्पतिहरू चाहिँ सृष्टि गरे, त्यसमध्येमा मान्छेलाई चाहिँ धरतीमा मालिक रूपमा पठाएको अरे। धरतीलाई चाहिँ तैँले स्याहार्नुपर्छ, तैँले हेर्नुपर्छ भनेर चाहिँ हामीलाई पठाइएको भनेर चाहिँ त्यो आध्यात्मिक चिन्तनवादीहरू भन्ने गर्छन्। साँच्चै हो जस्तो पनि लाग्छ। त्यस कारणले गर्दा हामीमा त्यो कर्तव्य छ, त्यो कर्तव्यको पालन गर्नुपर्छ जस्तो लाग्छ। हामी माली हौँ, हामीले पृथ्वी रूपी एउटा बगैँचालाई चाहिँ, बगैँचा रूपी पृथ्वी अथवा पृथ्वी रूपी एउटा बगैँचालाई चाहिँ हामीले सुन्दर बनाउनुपर्छ भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ नौलो जो हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नु होला। हामी हौँ इलाम जिल्लाको सुदूरपूर्वी गाउँ समालबुङबाट जोडिएका छौँ। यो सूर्योदय नगरपालिका वडा नम्बर 5 पर्छ। इलाम त्यसै पनि हरियाली ठाउँ, अनि हरियाली ठाउँको एउटा हरियाली अर्को एउटा गाउँ समालबुङ भन्ने ठाउँबाट हामी जोडिन्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हामीलाई साथ सहयोग सपोर्टको निम्ति धेरै खाँचो छ। तपाईँहरूको माया र सद्भावको निम्ति सदा सर्वदा छाती उदाङ्ग बनाएर हामी राख्छौँ। अहिले भने बिदा हुन चाहन्छु। Meeting next blog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।